कर्णालीको बगरमा अचम्मको मेसिन, न नदी थुन्नु पर्ने न पहाड खन्नु पर्ने, बाँध बिनै बिजुली निकालेर संसारलाई चकित पार्दै नेपाली इन्जिनियर। ए खोक्लो छ, होल छ, घर छ होइन?
खोक्रो छ हजुर त्यो भित्र। नभए त यत्रो त धेरै मास हुन्छ नि यसको त।
यो बनाउनुको कारण यस्तो जस्तो
यसको वेट घटाउने हो मेन कुरो।
यसलाई चाहिँ होइन, यो पानीमा तैरिने,
हजुर, पानीमा तैरिनुको लागि।
यो अहिले यहाँ तपाईँहरूले निर्माण गरे पनि यो पछि पानीमा लानुपर्छ। कैलालीको मोहन्याल 7 7 बसेरीमा निर्माण भइरहेको विद्युत परियोजनाबारे अम्बिकाप्रसाद बस्यालसँगको कुराकानी, भिडियो पुरा हेर्नुहोला। जस्तो अब यो जुन हाइड्रोकाइनेटिक प्रविधि मार्फत तपाईँहरूले चाहिँ यो बिजुली निकालिराख्नु भएको छ नि, यो परीक्षण हो होइन?
हजुर, एक किसिमले पनि परीक्षणै भन्नु पऱ्यो।
थोरै जानकारी गराउनुहोस् न यसबारेमा।
यो चाहिँ नि यो हाम्रो चाहिँ यो बेलायतको सरकारको चाहिँ आइयुके भन्ने ऊ छ, संस्था छ, त्यसले चाहिँ यो इनोभेसनका कामहरू गर्छ। त्यसले त्यो कम्पनी मार्फत चाहिँ हाम्रो एकोलस इनर्जी भन्ने उसमा युकेको कम्पनी छ। अनि यो एकोलस एनर्जी चाहिँ हाम्रो बुटवलको मेगा हाइड्रो एन्ड इन्जिनियरिङ प्राली भन्ने कम्पनीसँग हामीसँग चाहिँ सम्झौता भएर हामीले चाहिँ
तपाईँहरू त्यो डिजाइन अन्तर्गत काम गर्दै हुनुहुन्छ।
हो उहाँहरूको डिजाइन अनुसार हामीले काम पहिलो हो, हाम्रो पनि पहिलो हो।
तपाईँहरूको आफ्नो अनुभवमा पनि यो पहिलो हो, जो जुन तपाईँले प्रोजेक्ट गर्नुभयो यो तपाईँका लागि पनि पहिलो हो।
हजुर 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 हो, त्यो हाम्रो लागि पनि पहिलो हो।
यसलाई हामी बुझौँ कि परीक्षण हो।
परीक्षण जस्तो हो। यसलाई चाहिँ पाइलट प्रोजेक्ट को नामाकरण गरेर
यहाँबाट अहिले चाहिँ जो किलोवाटको हिसाबमा निकाल्ने कति बिजुली छ
यस्तो छ। त्यही भयो नि यो चाहिँ पाइलट प्रोजेक्ट भयो, यो चाहिँ एउटा जस्तो रिसर्च टाइपको प्रोजेक्ट भयो होइन। त्यसो हुँदाखेरि यसको चाहिँ ठुलो क्यापेसिटी छैन। अहिले चाहिँ 100 किलोवाट मात्रै हामीले चाहिँ यो फिजिबिलिटी यहाँबाट बिजुली चाहिँ यो ज्यामिरे भन्ने ठाउँ छ यहाँ माथि, यो गाउँको टप उता।
यहाँबाट उत्पादन भएको बिजुली? नेपालमै तपाईँहरूको सन्दर्भमा यो पहिलोपटक गर्नुभयो नि तपाईँहरूको
अब हामीले त पहिलोचोटि गरे।
आफ्नो अनुभवले पनि, भने यो दुईवटा यो पानीमा तैरिनेछ, यसलाई के भन्छ?
हजुर हजुर हजुर, यो दुईटालाई यो दुईटा अलग अलग सेक्सनलाई यो हल भन्छ होइन, यसलाई हल भन्छ।
यो दुईवटालाई तपाईँहरूको भाषामा के भन्छ? यो हल भन्छ है।
यो दुईटा हललाई चाहिँ यो आउटरिगर बिम भन्छ, आउटरिगर बिम भन्छ। यो दुईटा जोडिया हुन्छ है।
दुईवटा ठ्याक्कै यही संरचना चाहिँ पानीमा तैरिनेछ।
यो पानीमा यसको चाहिँ लगभग एक तिहाई दुईटा भाग, दुई भाग जति तैरिन्छ, पानीमा डुब्छ, अलिकति एक भाग चाहिँ बाँकी रहन्छ।
सर माथि जाउँ न, तपाईँको गफ गर्दै जाउँ।
हजुर
अब यो यहाँभन्दा माथि चाहिँ यो बाहिरबाट हेर्दाखेरि संरचना अलिकता सिमेन्टको भए पनि होइन, भित्र चाहिँ यो के खोक्लो छ, होल छ, घर छ होइन?
हजुर, खोक्रो छ हजुर त्यो भित्र। नभए त यत्रो त धेरै मास हुन्छ नि यसको त।
यो बनाउनुको कारण यस्तो जस्तो
यसको वेट घटाउने हो मेन कुरो।
यसलाई चाहिँ होइन, यो पानीमा तैरिने,
हजुर, पानीमा तैरिनुको लागि
यो अहिले यहाँ तपाईँहरूले निर्माण गरे पनि यो पछि पानीमा लानुपर्छ। कहाँ लिने? तल यता, यो यता माथि
यस यहाँबाट यसरी यस्तो अगाडि धकेलिन्छ यसलाई होइन। अनि यहाँबाट धकेलेबाट चाहिँ हो उहाँ पर चट्टान देखिराख्नु भएको छ, उहाँ देख्नुहोस् हेर्नुहोस् त्यहाँ चट्टान छ, त्यहाँबाट लगभग 250 मिटर जति पर त्यहाँ चट्टानमा लगेर चाहिँ अटाउँछ
ऊ त्यहाँ। तर अब यहाँबाट लिन पनि गाह्रो होला नि सर, कसरी लानुहुन्छ?
होइन। यसमा चाहिँ हामीले प्रविधिहरू छन्, हामीले चाहिँ
यता हेरिदिनु सर।
हामीसँग चाहिँ यो यसलाई चाहिँ उ गर्नलाई गुड्याउनको लागि एयर ब्यागहरू आउँदैछ, आइसकेको छ, हामीले यहाँ ल्याएको छैनौँ, यो फाइनल स्टेजमा ल्याउँछौँ। एयर ब्याग हुन्छ यहाँदेखि वारपार एउटै एयर ब्याग हुन्छ कि वारपार एउटै,
ए भने यो चाहिँ पानीमा जाने भयो।
हजुर पानीमा जान्छ। अनि यहाँबाट बुढ्याउँदै बुढ्याउँदै पानीमा लैजान्छौँ, पानीमा लगेपछि अनि फेरि उता तानेर उतातिर लैजान्छौँ।
यहाँ भित्र अब हामी भित्र जाँदैछौँ हामी दर्शक महानुभावहरू, तपाईँलाई देखाउँदैछौँ यो 7 बसेरीमा बनेको जुन यो प्रोजेक्ट छ। दर्शक महानुभावहरूलाई हामीले जानकारी गराउँ, किनभने यो अलिक गाह्रो पनि छ। हामी पहिलोपटक पनि रिपोर्टिङ गर्दाखेरि यस्तो प्रोजेक्ट आजसम्म हामीले रिपोर्टिङ गरेका छैनौँ, तर हाम्रा लागि पनि सहकर्मी रमित पाण्डे हुनुहुन्छ मसँग, खिच्दै हुनुहुन्छ, लाइट बाल्न मिल्छ मिल्दैन, र बस्याल सर पनि आउनुभयो।
बिस्तारै बिस्तारै यहाँ अहिले लाइट छैन।
र यहाँको अवस्था तपाईँले हेर्ने हो भने यो पुरै हल छ भने बाहिरबाट हेर्दा चाहिँ यो जुन हल छ नि सर, तपाईँले भन्नुभयो अघि एकैचोटि ल्याएको होइन, होइन?
हजुर नै पिस पिस हो यो, जो यो जोइन्ट हजुरले यो बिम देख्नु भएको छ नि, यो जोइन्ट हो क्या, जोइन्ट हो
पिस पिस यो जोइन्ट हो। यो बिम पनि उताबाट बनाउनु भएको थियो,
होइन, यहीँ बनाएको, जोइन्ट गरेर बनाएको।
यहाँ बनाउनु भयो।
हजुर,
यो कहाँ बन्यो
यो बुटवलको मेगा हाइड्रो एन्ड इन्जिनियरिङमा।
यो चाहिँ होइन?
हजुर, यसलाई प्रिकास्ट युनिट भन्छ। यो पहिले नै बनाएर अनि
यो सिमेन्ट त सिमेन्टको हो, तर हल्लुङ्गो टाइपको हुन्छ, केही अरू मिसा छ?
हलुङ्गो त हुँदैन, तर यो भित्र खोक्रो भएको हुँदाखेरि चाहिँ अब यत्रोमा अलि हलुङ्गो हुने, तर हलुङ्गो हुँदैन। यो त यसको डेन्सिटी त छ, नर्मल कङ्क्रिटकै डेन्सिटी छ,
यसबाट जान मिल्छ, यसबाट माथि जान मिल्ने, यतैबाट जाउँ, यतैबाट जाउँ।
जानु पनि त अप्ठ्यारो छ।
भने अब जस्तो यो भित्रको संरचनामा केही चिज पनि बस्दैन होइन सामानहरू?
अब नै यो चाहिँ खाली नै हो, योलाई चाहिँ वेट कम गर्नको लागि नै बनाएको यो खास।
त्यसो हुँदाखेरि यसमा चाहिँ केही बस्दैन। यो जब प्रोजेक्ट सिद्धिन्छ नि, माथिबाट चाहिँ यो म्यानुअललाई चाहिँ सिल गर्नुपर्छ, पानी छिर्न नदिने।
सिल ए ए
पानी छिर्यो भने डुब्न सक्ने धेरै सम्भावना हुन्छ।
ए यो भनेपछि तपाईँको सिल हुने हो।
सिल गर्ने पुरै ग्यासकेटै हुन्छ क्या, ग्यासकेटै लगाएर सिल गर्नुपर्छ। केही छिटो भित्र पानी त पर्नै भएन नै, केही जात हुँदैन।
यहाँभित्र मेसिन केही पनि हुँदैन तपाईँको। अब यो सुरुवात कहिलेसम्म हुन्छ सर तपाईँहरूको? दर्शक महानुभावहरू, हामी यो बाहिर आइरहेका छौँ। यो सात बसेरीभन्दा तल कर्णाली नदीमा यो बडो नयाँ प्रोजेक्ट पनि हो, हाइड्रोकाइनेटिक प्रोजेक्ट सुरु भएको छ। बस्याल सरले जानकारी दिनुभयो। सर, यो तपाईँको अनुभवमा पनि नयाँ भन्नुभयो, यो क्षेत्रको लागि पनि नयाँ छ, यो सक्सेस हुन्छ त?
हजुर हजुर, सक्सेस त अब सक्सेस नहुने त भएन। सक्सेस त अरू अरू देशहरूमा सक्सेस भइरहेको छ, युरोपतिर।
तपाईँहरूले हेर्नु भएको छ यो अर्को ठाउँमा पनि गयो सर?
हेर्न त हामी हेरेका छैनौँ अब, तर उहाँहरूले डेभलप गर्नुभयो नि, उहाँहरूले चाहिँ इन्फर्मेसन दिनुभएको छ। हामी चाहिँ युरोपमा नै यो नयाँ हो, यो प्रविधि चाहिँ नयाँ हो।
तपाईँको आफ्नो जीवनकालमा पनि यो नयाँ अनुभव। अनि यसको यो यसको टर्बाइन यहाँनिर बस्ने भयो होइन, एउटा टर्बाइन।
टर्बाइन यहाँ बस्छ। हजुर, एउटा सिङ्गल टर्बाइन
भोलि यो सफल भयो भने त आज 100 किलोवाट भयो, भोलि त बढाउन सक्ने।
बढाउन सकिन्छ, बढाउन सकिन्छ।
भोलि यो थप्ने भन्ने तपाईँहरूको प्रोजेक्टमा छ कि या चाहिँ यही नै
होइन, अहिले हामी चाहिँ यति मात्रै गर्ने हो। यो सक्सेस भयो भने अब अगाडि अब लगानी, यसको लागि मेन कुरो त लगानी चाहियो।
हो?
लगानी कसले गर्न इन्ट्रेस्टेड हुनु पऱ्यो नि त पार्टीहरू।
हो,
अब हामीले चाहिँ लगानी त गर्न सक्दैनौँ।
कतिपय यहीँ तपाईँहरूले बोलेको कुरा पनि अर्कै ढङ्गबाट जाला, भोलि चाहिँ यो लगानी किन गरे, यो खेर फाल्यो भन्ने खालको कतिपय कुराहरू पनि आउन सक्छन् होइन।
हजुर, यस्तो हुन्छ,
तपाईँसँग त्यो भएर अन्तर्वार्ता पनि हामीले किन गरे पनि एकजुट कुराहरू जे हो त्यो जाओस् भन्ने हिसाबमा भने यो परीक्षण हो, पहिला बुझौँ।
यस्तो छ। अब हामीलाई फाइनेन्स यो त्यति हो।
यसमा नेपाल सरकारको लगानी छैन,
अब यो लगानीको बारेमा पनि हामीलाई खासै त्यति थाहा हुँदैन। हामी चाहिँ हाम्रो चाहिँ मेन सम्बन्ध भनेको अब यो गाविसले हामीले पत्र दिनुभएको छ। अनि त्यसपछि हाम्रो युकेको हाम्रो चाहिँ एकदमै करेस्पोन्डेन्स उहाँहरूसँगै हुन्छ। हामी चाहिँ मेनली टेक्निकल ऊ हो कि हामी चाहिँ अब फन्डहरू कताबाट आयो के गर्यो हामी चाहिँ खासै सरकार छैन।
तपाईँहरूले यो बनाउने हो, डिजाइन गर्नेवाला विदेशमा हुनुहुन्छ।
हाम्रो चाहिँ बनाउने उहाँहरूको डिजाइन हुन उहाँहरूको नक्सा अनुसार हामीले गर्ने।
त्यो परको त्यो चाहिँ चाइनाबाट आयो,
अनि त्यो त सामानहरू त कोही चाइनाबाट आउँछ, कोही फ्रान्सबाट आएछ, कोही कहाँबाट आएछ, त्यो धेरै उहरू छ।
यहाँ तपाईँहरूको जोड्ने काम छ।
हाम्रो काम जोड्ने काम।
ठिक छ, उद्घाटन गर्दा बोलाउनु होला।
ल हस्, धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले यो हाइड्रोकाइनेटिक जो यो प्रविधिबाट बनेको यो संरचना छ, कर्णाली नदीमा पानीबाट बिजुली निकाल्ने कुराहरू चाहिँ चलिरहेको छ। परीक्षण स्वरूप यसको काम भएको छ। जुन यो अब यो सम्पन्न भएपछि यसलाई चाहिँ पानीमा लगेर तैराइनेछ, उतापट्टि हुक छ, त्यो हुकले यसलाई चाहिँ अड्काएर चाहिँ भोलि जति चाहिँ पानीको स्थिति छ त्यसलाई त्यो अनुसारको बिजुली उत्पादन हुनेछ र बढी भयो भने 100 किलोवाटको टर्बाइन यहाँ जडान गरिएको छ। यसले 100 किलोवाट निकाल्ने भन्ने खालका कतिपय कुराहरू चाहिँ उहाँले बस्याल सरले भन्नुभएको छ। हामी यो जानकारी निरन्तर हामी सुरुवात भयो र अन्तिममा यो पानीमा तैराउने दिन र उत्पादन भएको दिनमा पनि तपाईँलाई खबर देखाउनेछौँ। सहकर्मी रमित पाण्डेका साथ रमेश बजगाईँ बिदा चाहन्छु। नमस्कार।